कम्पनीले चीनबाट लुकाएर स्मगल गरेर यी चियाका बुटाहरू लिएर आएर यो पश्चिम बङ्गालका हिमालयन फुटहिल्समा लगाएको भन्ने चाहिँ तथ्य स्थापित छ। त्यसको केही वर्षपछि नै सन् 1863मा जङ्गबहादुरकै पालामा चाहिँ ती बुटाहरू इलामसम्म आएको भन्ने पनि कथनी रहेको छ। त्यसैले यत्रो 150 वर्षको इतिहास बोकेको यो चिया उद्योग, दार्जिलिङ त एकदमै वर्ल्ड फेमस छ, सिलोन टी, दार्जिलिङ टी हैन एकदमै छ। चाइनातिरको ग्रिन टीमा लङजिन टी भयो। हाम्रो इलामको चियालाई चाहिँ हामीले त्यति प्रख्यात बनाउन सकेका छैनौँ। र म आफै पनि यसमा चासो दिने व्यक्ति, अर्थशास्त्रीय कोणबाट अलिकति अध्ययन गर्ने मान्छे, 4 वर्ष अगाडि मलाई लाग्छ यसै महिनातिर, मे महिनातिर न्युयोर्क टाइम्समा एउटा लामो आर्टिकल आएको थियो, दार्जिलिङको उद्योग अलिकति समस्याग्रस्त, तर यही बोर्डर पारी इलामको चाहिँ प्रचुर सम्भावना भएको र असाध्यै गुणस्तरीय चिया यहाँको चाहिँ। र अहिले जर्मनीका, अमेरिकाका, चीनका, जापानका र अन्य युरोपेली मुलुकहरूका ग्राहकहरू पनि अब टी सोर्सेसहरू भन्छन्, उनीहरू आएर चाहिँ चासो देखाइरह्यो। तर विभिन्न समस्याहरूले, हाम्रो आफ्नै नीतिगत र संस्थागत समस्याहरूले गर्दाखेरि जति सम्भावना छ नि इलाम चिया वर्ल्ड फेमस हुने, त्यो चाहिँ हामीले गर्न नसकिरहेको। र सरकारवालाहरूसँगको छलफलमा 5वटा कुरा आयो। यति गुणस्तरीय green tea, orthodox tea, speciality tea हुँदा पनि बजारमा चाहिँ हामीले सुनिश्चित गर्न नसक्ने। एकचोटि वात्त जाला कुनै मार्केटमा, त्यसपछि फेरि त्यो कन्सिस्टेन्टली त्यो बाई गर्न नसक्ने, हामीले पनि क्वालिटी मेन्टेन गर्न नसक्ने, त्यो भोल्युममा सप्लाई गर्न नसक्ने होला। फेरि अहिले चिनमै पनि आफै पनि चियाको त्यति ठुलो उत्पादन र निर्यातकर्ता हो, त्यहाँ नै धेरै मागहरू देखिरहेको छ। अघि मैले नाम लिएका देशहरूमा पनि हामीले बजारको सुनिश्चितता यो सम्बन्धमा चाहिँ G2G agreement अथवा गभर्मेन्टकै पहलमा धेरै कुराहरू गर्न सकिन्छ। प्रारम्भिक कदम स्वरूप चाहिँ एम्बेसीहरू परिचालन गरेर ब्रान्ड एम्बेसडरहरूको माध्यमबाट पनि हामीले धेरै गर्न सक्छौँ। जर्मनीमा यसको अलिकति केही अनुकरणीय काम हो। दोस्रो, अलिकति कर अनुदानसँग सम्बन्धित नीतिगत उत्प्रेरणाहरूमा हामीले धेरै काम गर्नुपर्ने देखिन्छ। जस्तो अब भ्याट लाग्छ, भ्याट लगाए पनि पछि त्यसलाई रिबेट गर्न सकिने हुन्छ ताकि सस्तो आयातसँग पनि मुकाबला गर्न सकिन्छ। एक्सपोर्ट इन्सेन्टिभहरू हामीले दिने गरेका छौँ। साँच्चीकै डलर कमाउने गरेर पश्चिमा बजारहरूमा हामीले निर्यात गर्न सक्यौँ भने एक्सपोर्ट इन्सेन्टिभ 9-10% हाराहारीमा दिने गरेका छौँ। त्यसलाई त्यो नियमित छैन, कहिले दिने कहिले रोक्ने छ, त्यसलाई हामीले सुचारू गर्नुपर्ने हुन्छ। कृषिका लोनहरूमा हामीले दिन सक्ने अनुदान, ब्याजहरूमा ब्याज तिर्दाखेरिको अनुदानमा पनि अलिकति हेर्नुपर्ने हुन्छ। त्यसैले यो वित्तीय उत्प्रेरणाहरू, वित्तीय छुटहरूबाट पनि प्रोत्साहन दिन सकिन्छ। तेस्रो विषय चाहिँ टेस्टिङ र सर्टिफिकेसन, प्रमाणीकरण, यो विषय पनि असाध्यै महत्त्वपूर्ण छ। नेपालमै अर्ग्यानिक सर्टिफिकेसन, एउटा विश्वसनीय अर्ग्यानिक सर्टिफिकेसन नगर्दाखेरि हरेक वर्ष शुल्क तिरी तिरी विदेशमै पठाउनु पर्ने साम्पलहरू, त्यसैले त्यो महँगो पनि छ। त्यसलाई पनि सरकारले अलिकति छुट दिन सक्ने, अनुदान गरिदिन सक्ने एउटा कुनै स्किम लिएर आएर केही वर्षसम्म चाहिँ यो हामीले कभर गर्छौँ भन्न सकियो। तर नभए नेपालमै एउटा विश्वसनीय अर्ग्यानिक सर्टिफिकेसन इन्स्टिट्युट हामीले गर्न सक्यौँ भने एकदमै राम्रो हुन्छ। अब यो सबै गर्नुपर्नेको लागि सरकार हो, सरकारको पनि एउटा डेडिकेटेड निकाय चाहिँ छ, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड भनेर गठन। तर त्यो किन पङ्गु भएको छ, किन काम गर्न सकेन भने नेपालका तमाम अन्य संस्थाहरूमा जस्तै चरम राजनीतिकरण छ, कार्यकर्तालाई भर्ती गर्ने केन्द्र जस्तो बनाइएको छ। यहाँ चियाको विकास, कफीको विकासबारे उनीहरूलाई चासो नै छैन, ज्ञान पनि छैन। त्यसैले त्यो राजनीतिकरणलाई जसरी हामीले शैक्षिक क्षेत्रलाई पनि डिपोलिटिसाइज गर्ने भनिराखेका छौँ, यी कुराहरूमा कदम चाल्नुपर्ने नै छ, त्यो एकदमै छ। अन्तिममा चाहिँ मलाई लाग्छ यो त्यही न्युयोर्क टाइम्समा आएको आर्टिकललाई टेकेर म भन्दैछु, हामीले यसरी ब्रान्डिङ गरौँ, यसलाई इन्टेलेक्चुअल प्रपर्टी, बौद्धिक सम्पत्तिकै एउटा अंशका रूपमा पनि जोग्राफिकल इन्डिकेसन्स भन्ने एउटा छ, पेटेन्ट, ट्रेडमार्क भने जस्तै जोग्राफिकल इन्डिकेसन भन्ने पनि छ, भौगोलिक साङ्केतिक। यसमा भारतले, चीनले पछिल्लो समयमा धेरै नै राम्रो काम गरिरहेका छन्। मेरो अन्तर्राष्ट्रिय करियरको प्रारम्भिक दिनहरूमा पनि मैले आफैले यसमा अध्ययन गरेको छु। श्रीलङ्का गएँ, कमेलिया सिनेन्सिस भन्छ चियालाई, त्यो वैज्ञानिक नाम इत्यादि, त्यो सबै खोजेर हेर्दाखेरि चाहिँ इलामलाई पनि हामीले दार्जिलिङ र सिलोन जस्तै जस्तै ब्रान्डिङ गर्नको लागि जोग्राफिकल इन्डिकेसन्स अथवा बौद्धिक सम्पत्तिको एउटा जुन फ्यामिली अफ इन्डिकेटर्स छन्, त्यसमा पेटेन्ट, ट्रेडमार्क, इन्टिग्रेटेड सर्किट लगायत त्यसै त्यो फ्यामिलीमै यसलाई चाहिँ गाभेर हामीले कङ्क्रिट काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ।